भौगोलिक दृष्टिले विकट मानिन्छ कर्णाली प्रदेश। यहाँको उच्च पहाडी र हिमाली भूगोलमा सुरक्षित सडक नहुनु र सवारीहरूको समेत प्राविधिक जाँचपासमा गरिने लापरवाहीका कारण यहाँको आवागमन असहज त छ नै, सँगसँगै जोखिम पनि उत्तिकै। यो जोखिम बर्खायाममा झन धेरै बढ्ने गरेको छ। कतै सडक छन् तर सञ्चालन गर्न लायकका छैनन् भने कतै सडकलाई जोड्ने पुल नहुँदा ठाउँ ठाउँमा गाडी फेर्नुपर्ने बाध्यता छ।
एकदमै गाह्रो छ, कठिन छ, पानी परिरहेछ अहिले। अनि यो अवस्थामा चाहिँ कतै चाहिँ पानी बाटोमा पानी जमिरहेछ, कतै पिच उत्रिरहेछ, कतै चाहिँ पहिरो झरिरहेछ, ढुङ्गा खसिरहेछ।
नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय कर्णाली प्रदेश सुर्खेतको तथ्याङ्क अनुसार कर्णाली प्रदेशमा मात्रै बितेका 3वटा आर्थिक वर्षमा जम्मा 3230वटा सवारी दुर्घटना भएका छन्। यी दुर्घटनामा परेर जम्मा 383 जनाले ज्यान गुमाएका छन् भने 8462 जना सामान्य र गम्भीर घाइते भएका छन्।
तुलनात्मक रूपमा अब कुन चाहिँ सवारी साधन दुर्घटनामा परेको बढी छ भन्दाखेरि यो दुई पाङ्ग्रे सवारी साधन। अब यसमा दुई पाङ्ग्रे भन्नाले विशेष गरी मोटरसाइकल, त्यसपछि गएर स्कुटर हैन, यस्ता सवारी साधनहरू चाहिँ दुर्घटनामा बढी परेको देखिन्छ। र दुर्घटनाको कारणलाई हामीले हेर्दाखेरि सबभन्दा बढी चाहिँ दुर्घटनामा हुने कारण चाहिँ मानवीय त्रुटि।
सडक सुरक्षित भएमा आवागमन पनि सुरक्षित हुन्छ, तर उल्लेखित तथ्याङ्क हेर्दा स्पष्ट हुन्छ कि सवारी दुर्घटनाको मूल कारण सडक मात्रै पक्कै होइन, मानवीय त्रुटि र सवारीको अवस्था पनि ठिकठाक हुन जरुरी छ। तर के यसतर्फ यातायात व्यवसायी र सवारी धनीले ध्यान दिएका छन् त?
दुर्घटना न्यूनीकरणको लागि यातायातमा गएर हामीले टिकट काट्ने, अनि क्षमताभन्दा बढी यात्रु नराख्ने, अनि चालकहरूलाई सहचालकहरूलाई एकदम सचेत बनाएका छौँ।
कुनै पनि राजमार्ग र मुख्य मार्गमा हुने आवागमनलाई सहज र सुरक्षित बनाउनका लागि सम्बन्धित सडक डिभिजन र आयोजना कार्यालयले तदारुकताका साथ काम गर्ने बताइरहेका छन्। स्थानीय प्रशासनले पनि ट्राफिक नियम अनुसार सञ्चालन गर्ने गराउने कुरामा पहल कदमी लिने प्रतिबद्धता जनाइरहेका छन्।
वर्षायाममा जुन प्रतिकूल अवस्था सिर्जना हुन्छ यातायात सञ्चालनको लागि, त्यो प्रतिकूल अवस्थामा पनि सहज र सुरक्षित तरिकाले यातायात सञ्चालन गर्नको लागि हाम्रो तत्कालै चाहिँ बाटो अवरोध, पहिरो लगायतका समस्याको कारणले गर्दाखेरि जुन हुने बाटो अवरोध हुने समस्या हुन्छ, त्यो बाटो अवरोध हटाउनलाई हाम्रो एउटा सोलाबाङमा र अर्को चाइना बगरमा मेसिनहरू स्ट्यान्ड बाई रहन्छन्।
र सवारी दुर्घटना न्यूनीकरणको निम्ति चाहिँ हामीले विभिन्न ठाउँमा, जस्तो हाम्रो मुख्य बाटो भनेको छेडादेखि तल्लो बगरसम्म हो, अन्य 80-85 किलोमिटर छ मुख्य हाइवे। र त्यसमा दुर्घटना न्यूनीकरणको लागि विभिन्न प्रहरी स्टेसन रहेको ठाउँहरूमा हामीले चेक जाँच गर्ने, उनीहरूलाई सम्झाउ बुझाइ गर्ने, दुर्घटनाग्रस्त ठाउँहरूको बारेमा जानकारी पनि गराउने र बिस्तारै जानुहोला भनेर यात्रु प्लस चालक सहचालकहरूलाई चाहिँ अनुरोध गरेको अवस्था छ।
विश्वका अरू मुलुकमा मान्छे बुलेट ट्रेनमा गुडेर केही मिनेटमै एक ठाउँबाट अर्को ठाउँ गइरहेका अनि उडेर अर्को ग्रहमा समेत पुगिरहेका समाचारमाझ हामी नेपाली, त्यसमा पनि विशेष गरी कर्णालीवासी सामान्य यातायातका साधनमा पनि यात्रा गर्न यस प्रकारको शास्ति बेहोर्नु परिरहेको छ। सडक र सवारीमा हुने यो लापरवाहीका कारण भइरहेका दुर्घटनाको समाचार हामी कहिलेसम्म बन्ने, कहिलेसम्म बनाउने, यो प्रश्न सम्बन्धित सबैलाई। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा महेश केसी, रुकुम पश्चिम।